हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी माइनर्स एन्ड कोफ्याक्टर्स भनेको के हो भनेर पढ्न जान्छौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। सुरुमा माइनर्स भनेको के हो भनेर बुझ्नुभन्दा पहिले हामीले एउटा डिफिनेसन लेखौँ म्याट्रिक्स ए को। Let matrix A equals to A11, A12, A13, A21, A22, A23, A31, A32, A33 भनेपछि यो 3 into 3 वाला एउटा म्याट्रिक्स हामीले डिफाइन गर्यौँ। अब त्यस पछाडि the determinant of 2 into 2 matrix formed by omitting the ith row and jth column of A is called the minor of element Aij। भनेपछि अब जस्तै हामीलाई कुनै element Aij, A11, A12, A13, A14 हरूलाई हामीले केले डिनोट गर्छौँ त? A11, A12, A13, A21, A22, A23, A31, A32, A33 लाई हामीले केले डिनोट गर्छौँ त? Aij ले डिनोट गर्छौँ। अब कुनै पनि इलिमेन्ट Aij को हामीले माइनर निकाल्नु पर्यो भने के गर्दो रहेछौँ त? त्यसको आइथ रो र जेथ कोलुम चाहिँ के गर्दो रहेछौँ त? हामीले ओमिट गर्दो रहेछौँ र बाँकी हामीसँग स्क्वायर म्याट्रिक्स हुन्छ 2 into 2 को, त्यसको डिटर्मिनेन्टलाई चाहिँ हामीले के भन्छौँ? माइनर भन्छौँ। It is denoted by Mij भनेपछि यम जुन प्लेस भ्यालुको हामीले निकालेको हो त्यसैको आइजे राख्छौँ। त्यसो भएपछि अब यो म्याट्रिक्सलाई हेरेर हेरौँ त, यो म्याट्रिक्सलाई हेरेर हामीले जस्तै M11 निकाल्नु पर्यो भने अब के गर भनेको छ त हामीलाई भन्दाखेरि आइथ रो र जेथ कोलुम चाहिँ ओमिट गर भनेको छ। भनेपछि आई भनेको यसको लागि के भयो त? 1 भयो। भनेपछि हामीले यो रो मेट्नु पर्यो र यो कोलुम मेट्नु पर्यो। भनेपछि बाँकी हामीसँग के भयो त? यति एउटा स्क्वायर म्याट्रिक्स भयो, त्यसको चाहिँ डिटर्मिनेन्टलाई चाहिँ हामीले माइनर भन्छौँ भनेर भनेको छौँ। भनेपछि M11 को भ्यालु के भयो त? A22, A23, A32, A33। अब त्यसै गरी हामीलाई M12 निकाल्नु पर्यो भने कसरी निकाल्ने त? हेरौँ त। अब हामीले M12 निकाल्नु पर्यो भने कसरी निकाल्ने त? हाम्रो फर्स्ट रो ओमिट भइहाल्यो, त्यसै गरी सेकेन्ड कोलुम ओमिट गर्नु पर्यो भनेपछि यो कोलुम चाहिँ ओमिट गर्नु पर्यो। हामीसँग A21, A23, A31 र A33 बाँकी हुनुभयो। त्यसको डिटर्मिनेन्ट चाहिँ हाम्रो M12 भयो। भनेपछि A21, A23, A31 र A33 चाहिँ त्यसको डिटर्मिनेन्ट भयो। अब त्यसै गरी नेक्स्टमा हेरौँ त, हामीलाई M13 निकाल्नु पर्यो भने अब के गर्नु पर्यो त? हामीले फर्स्ट रोलाई ओमिट गर्नु पर्यो, त्यसै गरी थर्ड कोलुमलाई ओमिट गर्नु पर्यो। भनेपछि हामीसँग A21, A22, A31, A32 बाँकी हुनुभयो। A21, A22, A31 र A32 बाँकी हुनुभयो। त्यसै गरी अब हामीले M21 निकाल्यौँ भने हेरौँ त, M21 निकाल्यौँ भने हाम्रो के हुनुभयो त? सेकेन्ड रो ओमिट गर्नु पर्यो र फर्स्ट कोलुम ओमिट गर्नु पर्यो। भनेपछि के के भयो त? सेकेन्ड रो फर्स्ट कोलुम भएपछि A12, A13, A32, A33 बाँकी भयो। A12, A13, A32, A33 भनेपछि यो बाँकी भयो हामीसँग। हामीले यसरी नै कन्टिन्यू गर्दै गर्दै सबै 1 1, 1 2, 1 3, 2 1, 2 2, 2 3, 3 1, 3 2, 3 3 को माइनर हामीले निकाल्न सक्दो रहेछौँ। यो चाहिँ भयो हाम्रो माइनरको डिफिनेसन। अब कोफ्याक्टर भनेको के हो त? The कोफ्याक्टर, जसलाई चाहिँ हामी एआइजे भनेर डिनोट गर्छौँ, of ith row and jth column element Aij of 3 into 3 matrix के हुन्छ त? Aij equals to -1 को पावर I plus जे हुन्छ। त्यस पछाडि त्यसलाई multiply by minor of same place value, भनेपछि त्यही प्लेस भ्यालुको माइनरले मल्टिप्लाई गर्ने, केलाई त? -1 को पावर I plus जेलाई मल्टिप्लाई गर्यो भने जे रिजल्ट आउँछ त्यो चाहिँ हाम्रो के भयो त? कोफ्याक्टर भयो। अब भनेपछि यसको एउटा एक्जाम्पल हेरौँ त। मानौँ let इक्वल्स टु हामीसँग A11, A12, A13, A21, A22, A23, A31, A32, A33। यो हामीसँग म्याट्रिक्स छ जुन चाहिँ केसँग बराबरी छ त भन्दाखेरि 1 2 -3 2 0 4 3 2 1 सँग बराबरी छ अरे भनेर हामीले मानौँ। अब यसको हामीले के के निकाल्नु पर्यो त? माइनर र कोफ्याक्टर निकाल्नु पर्यो। भनेपछि हामीले कोफ्याक्टर निकाल्दाखेरि नै जस्तै यहाँनिर हेरौँ त, कोफ्याक्टरकै फर्मुलामा माइनर पनि छ भनेपछि हामीले सिधै त्यही निकाल्दा भइहाल्यो। अब हेरौँ, हामीले A11 निकाल्नु पर्यो अरे। A11 निकाल्नु पर्यो भने हाम्रो के छ त फर्मुला? -1 को पावर 1 प्लस 1, त्यस पछाडि M11 हुन्छ। M11 भनेको के हुन्छ त? अब हाम्रो फर्स्ट रो र फर्स्ट कोलुम ओमिट गर्नु पर्यो भनेपछि A22, A23, A32, A33 हुन्छ। इक्वल्स टु के हुन्छ त? -1 को पावर 2 भने 1 हुन्छ भनेपछि लेख्नु परेन। A22 को ठाउँमा के छ? 0 4 2 1 छ, जसको भ्यालु चाहिँ के भयो त? इक्वल्स टु 0 1 जा 0, 4 2 जा 8 भनेपछि 0 माइनस 8 माइनस 8। A12 equals to के हुन्छ त? -1 को पावर 1 प्लस 2 हुन्छ। अब हामीले यो कोलुम हटाउनु पर्यो र यो रो हटाउनु पर्यो भनेपछि A21, A23, A31, A33 बाँकी भयो भनेपछि 2 4 3 1 बाँकी भयो। इक्वल्स टु के भयो त? अब हेरौँ, -1 को पावर 3 छ भनेपछि अगाडिपट्टि माइनस हुने भइहाल्यो। 2 1 जा 2 माइनस 4 3 जा 12 भनेपछि 2 माइनस 12 इक्वल्स टु 10 भइहाल्यो। त्यसै गरी नेक्स्टमा हेरौँ, A13 भनेको -1 को पावर 1 प्लस 3 यो हुँदाखेरि अब के हुन्छ त? हेरौँ त, हामीले यो र यो हटाउनु पर्यो, 2 0 3 2 हुन्छ भनेपछि 2 0 3 2 हुन्छ बाँकी हामीसँग। भनेपछि -1 को पावर 4 भने प्लस 1 भनेपछि पोजिटिभ हुन्छ, 2 2 जा 4 माइनस 3 इन्टु 0 0 भनेपछि 4 बाँकी हुन्छ हामीसँग। भनेपछि हेरौँ त, अल्टरनेटमा प्लस माइनस प्लस माइनस आइरहेको रहेछ, भित्रको भ्यालुले गर्दाखेरि मात्र यहाँनिर फरक परेको, नत्र एकचोटि -1 को पावर इभन नम्बर आउँदो रहेछ, एकचोटि -1 को पावर अड आउँदो रहेछ, भनेपछि प्लेस भ्यालु अन्तर्गत प्लस माइनस प्लस माइनस हुँदै जाँदो रहेछ। अब त्यसै गरी A21 equals to के हुन्छ त? -1 को पावर 2 प्लस 1 हुन्छ। हामीले यहाँ माथि यो कोलुम र यो रो हटाउनु पर्छ भनेपछि A12, A13, A32, A33 बाँकी हुन्छ। 2 माइनस 3 2 1 भनेपछि 2 माइनस 3 2 1 बाँकी हुन्छ हामीसँग। इक्वल्स टु -1 को पावर 3 के हुन्छ त? अब माइनस नै हुन्छ। त्यसै गरी 2 1 जा 2 माइनस इन्टु माइनस छ यहाँ भनेपछि 2 1 जा 2 माइनस माइनस प्लस 6, 2 प्लस 6 8 भनेपछि माइनस 8 हुन्छ हाम्रो। त्यसै गरी A22 equals to के हुन्छ त? -1 को पावर 2 प्लस 2 हुन्छ। हामीले सेकेन्ड रो र सेकेन्ड कोलम हटाउनु पर्छ, के बाँकी बस्छ त हामीसँग? 1 माइनस 3 3 र 1 इक्वल्स टु के हुन्छ त? -1 को पावर 4 भने पोजिटिभ हुन्छ, 1 into 1 minus into minus भनेपछि प्लस हुन्छ, 1 into 1 plus 3 into 3 9 भने 10 भनेपछि 10 बाँकी हुन्छ हामीसँग। त्यसै गरी A23 equals to -1 को पावर 2 प्लस 3। अब यसमा हामीसँग के बाँकी हुन्छ त? 1 2 3 2 बाँकी हुन्छ। भनेपछि -1 को पावर अड नम्बर भएपछि के हुन्छ त? नेगेटिभ हुन्छ। 2 1 जा 2 माइनस 3 2 जा 6 भनेपछि 2 माइनस 6 इक्वल्स टु माइनस 4 इन्टु माइनस भनेपछि 4 मात्र हुन्छ। त्यसै गरी A31 equals to के हुन्छ त? थर्ड रो र हामीले फर्स्ट कोलम हटाउँदाखेरि -1 को पावर 3 प्लस 1 हुन्छ। त्यो गर्दाखेरि के हुन्छ त? 2 माइनस 3 0 4 हुन्छ। इक्वल्स टु हाम्रो के आउँछ त? 4 2 जा 8 माइनस माइनस प्लस हुन्छ, त्यही पनि 3 इन्टु 0 के हुन्छ? 0 हुन्छ भनेपछि 4 2 जा 8 मात्र हाम्रो बाँकी हुन्छ र यतापट्टि 3 प्लस 1 भनेपछि पोजिटिभ हुन्छ, 8 नै बाँकी हुन्छ। त्यसै गरी A32 equals to -1 को पावर 3 प्लस 2 हुन्छ। अब के बाँकी हुन्छ त हामीसँग भन्दाखेरि 1 माइनस 3 2 4 इक्वल्स टु अब 3 प्लस 2 5 भएपछि अड नम्बर भएपछि नेगेटिभ हुन्छ, 4 1 जा 4 4, अब माइनस इन्टु माइनस प्लस हुन्छ भनेपछि प्लस 6 इक्वल्स टु माइनस 10 हुन्छ। त्यसै गरी लास्टमा हाम्रो A33 equals to के हुन्छ त? -1 को पावर 3 प्लस 3 हुन्छ, 1 2 2 0 हुन्छ भनेपछि 3 प्लस 3 6 हुन्छ भनेपछि पोजिटिभ हुन्छ। 1 इन्टु 0 0 माइनस 2 इन्टु 2 4 भनेपछि माइनस 4 हुन्छ। भनेपछि अब हाम्रो कोफ्याक्टरको हामीले म्याट्रिक्स बनायौँ भने के हुन्छ त? A11 A12 A13 A21 A22 A23 A31 A32 A33 यस्तो हुन्छ। जसलाई हामीले लेख्दाखेरि के लेख्छौँ त? अब यसको सबैको भ्यालु लेख्दाखेरि -8 10 4 -8 10 4 8 -10 -4 भनेपछि हाम्रो कोफ्याक्टरको म्याट्रिक्सहरू यस्तो हुँदो रहेछ। ल, अब यसबाट हामीले 3 इन्टु 3 म्याट्रिक्सको डिटर्मिनेन्ट पनि पढौँ। हेरौँ त, determinant of 3 into 3 matrix भनेपछि के भयो त? हाम्रो determinant of 3 into 3 matrix भयो। भनेपछि हामीसँग 3 इन्टु 3 म्याट्रिक्स भयो भने के हुन्छ त? A11 A12 A13 A21 A22 A23 A31 A32 A33। हामीसँग यो एउटा म्याट्रिक्स भयो भने ए, अब यसको डिटर्मिनेन्ट हामीले निकाल्नु पऱ्यो भने के गर्छौँ त? यसको definition DET A equals to A11 A11 भन्नुको अर्थ फर्स्ट इलिमेन्ट र त्यसको के हो त? कोफ्याक्टर। त्यसै गरी plus A12 A12 second element त्यसको cofactor plus A13 A13 third element त्यसको कोफ्याक्टर। अब यसै गरी यसको हामीले भ्यालुहरू राख्ने हो भने के हुन्छ त? A11 हुन्छ माइनस 1 को पावर 1 प्लस 1 M11 हुन्छ प्लस A12 minus 1 को power 1 plus 2 M12 plus A13 minus 1 को power 1 plus 3 M13 equals to के हुनुभयो त यो A11 अब माइनस 1 को पावर इभन नम्बर भएपछि पोजिटिभ हुन्छ M11। अब त्यस पछाडि हेरौँ त माइनस 1 को पावर 1 प्लस 2 भनेपछि 3 भएपछि अड नम्बर भएपछि यहाँ माइनस हुन्छ A12 M12। त्यसै गरी अब यसमा इभन नम्बर भएपछि प्लस नै हुन्छ A13 M13 हुन्छ भनेपछि इक्वल्स टु A11। अब M11 को भ्यालु के हुन्छ त? हेरौँ त, यो र यो हामीले हटाउनु पऱ्यो A22 A23 A32 A33 A22 A23 A32 A33 minus A12 M12 को भ्यालु हामीले यो र यो हटाउनु पऱ्यो A21 A23 A31 A33 A21 A23 A31 A33। त्यसै गरी प्लस A13 हुन्छ भनेपछि हामीसँग M13 हटाउँदाखेरि के हुन्छ त? अब हेरौँ, हामीले 13 हटाउँदाखेरि यो हटाउनु पऱ्यो यो हटाउनु पऱ्यो भनेपछि A21 A22 A31 A32 भनेपछि A21 A22 A31 A32 यस्तो हुँदो रहेछ। भनेपछि यो भयो हाम्रो डिटर्मिनेन्ट अफ 3 इन्टु 3 म्याट्रिक्सको डेफिनेसन। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी determinant of 3 into 3 matrix निकाल्ने एउटा ट्रिक सिक्छौँ जसलाई हामी सारस रुल पनि भन्छौँ। See you in the next video.